मैले संसारका सबै कुरा हारेछु भने पनि तपाईँको मन जित्न पाएको छु। मेरो लागि त्योभन्दा ठुलो जितहरू केही पनि छैन। म यही जितमा यो मुलुकको सुशासन र समृद्धिको सपना देखिरहेको छु, जसलाई कुनै पनि हालतमा पुरा गर्ने प्रतिबद्धता मैले यही पवित्र माटोमा प्रस्तुत गरेको हुँ। र मैले आम नागरिकलाई कहिल्यै पनि झुटो बोलेको छैन। मैले आफ्ना बारेमा कहिल्यै झुटो बोलेको छैन। 4 वर्ष अगाडि आम सर्वसाधारणलाई टेलिभिजनबाट भनेको थिएँ, चुनावका बेलामा तपाईँलाई भनेको थिएँ र तपाईँहरूले यो देशकै सबैभन्दा धेरै मतान्तरबाट एउटा ऐतिहासिक विजय गराएर पठाउनु भएको हो। तर म आत्तिएको पनि छैन, म कतै मातिएको पनि छैन। जीवन हो, उकालो हुन्छ, ओह्रालो हुन्छ, उकालोहरू पनि आउँछन्, ओह्रालोहरू पनि आउँछन्। जिन्दगीमा उकालो छ र ओह्रालो ओह्रिनको मजा आउँछ। त्यसैले गर्दा यो यात्राको एउटा चरण हो, त्यो चरण पार गर्दै हामी अगाडि बढ्नु नै छ। कहीँ कतै विचलित नभइकन, नथाकिकन, नहडबडाइकन, नलडबडाइकन हामी अगाडि बढ्नेछौँ। आगामी चुनावसम्मका लागि हामीले बाटो अझै कोर्नुपर्नेछ। त्यतिखेर यो देशका कुनै पनि निर्वाचन क्षेत्रमा उठेका कुनै पनि घन्टी वाहकले नहारुन्, यो जिम्मामा आज यो मन्दिरको छेउमा बसेर भगवानलाई साक्षी राखेर भन्न गइरहेको छु। मैले बारम्बार टेलिभिजनमा पनि भन्दै गरेको थिएँ, खेल हो, मैदान हो, मैदान फेरिन सक्छ, नियम फेरिन सक्छ, तर नियत कहिले पनि फेरिने छैन। मैले आफ्नो नियत कहिले पनि फेरेको छैन, यो जीवनभर आफ्नो नियत फेर्ने छैन। जुन माया, जुन विश्वास तपाईँले दिनुभएको छ, त्यो माया र त्यो विश्वासलाई आफ्नो सम्पत्ति बनाएर म त्यसलाई अलिकति पनि खर्च नगरिकन काम गर्दै आएको हुँ। यहाँहरूलाई थाहा छ, केवल 32 दिनको गृह मन्त्रालयको यात्रामा प्रत्येक दिन दर्जनौँ नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँसु पुछ्ने काम गरेको छु। एक सेकेन्ड पनि खेर फालेको छैन र सुशासनको एउटा नमुना कायम गर्ने बाटोमा अगाडि गइरहँदा सानो एउटा तगारो आइलाग्यो, तर केही छैन। तपाईँहरूको साथ, तपाईँहरूको माया पाइरह्यो भने निरन्तर यो यात्रालाई अगाडि हामी बढाउनेछौँ। मलाई यही विश्वास छ। अहिले धेरै कुरा भन्नुपर्ने केही पनि छैन। आएको परेको भोग्दै सहँदै लड्दै हिँड्दै चुचुरोमा पुग्न हिँडेको यात्री हुँ। यहीँ बेस क्याम्पमै अल्मलिएँ भने त कसरी चुचुरोमा पुगौँला र? त्यसैले आफू मात्र होइन, सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीले अब आगामी निर्वाचनका लागि बाटो हेरिरहेको छ, तयारी गरिरहेको छ। यो यात्रामा म सधैँ सँगै हुने बाचा गर्दछु। कुनै कारणले षड्यन्त्रवश यदि म रहिनँ भने पनि, म बाँचिनँ भने पनि यो यात्रा बाँचिरहोस्। नेपाललाई समृद्ध बनाउने, सुशासन कायम गर्ने यो यात्रा एउटा विचारको रूपमा जन्मिसकेको छ। यहाँ एउटा व्यक्ति रहनु नरहनु ठुलो कुरा होइन, विचारका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भइसकेको छ, जहाँ अहिले पनि होनहार 19 जना तपाईँका प्रतिनिधिहरू संसदमा गर्जिरहेका छन्, बाघ गर्जिए जसरी। अबको चुनाव राष्ट्रिय स्वतन्त्र पार्टी र घन्टी वाहकका त्यस्तै यो समाजका चुनिएका 101 होनहार मानिसहरू उम्मेदवारका रूपमा आउनेछन् र देशैभरिबाट जब तपाईँले घन्टीको आवाजलाई अहिले जस्तो मात्र होइन, अझ देशै सिङ्गो देशले सुन्ने गरी बजाउनुहुनेछ, त्यसपछि यो देशमा सुशासन र समृद्धिको एउटा यस्तो आवाज घन्किनेछ जसलाई कसैले पनि रोक्न सक्ने छैन। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु। म त्यो दिनको प्रतीक्षा गरिरहेको छु आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जहाँ यो देशका मानिसहरूले सुरक्षित महसुस गर्नुहुनेछ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले साँझ बिहान हिँड्दा ओर्दा आफूलाई सुरक्षित महसुस गर्नुहुनेछ, बालबालिकाहरूले सुरक्षित महसुस गर्नुहुनेछ, युवाहरूले रोजगारीका लागि विदेश जानुभन्दा पनि आफ्नै देशमा केही गर्ने ठाउँ पाएको त्यो दिनको परिकल्पना आज यहाँ बसेर गरिरहेको छु। मलाई विश्वास छ यो यात्रामा 4-6 महिनाको यात्रामा जब 20-20 जना साथीहरूलाई संसदमा लिएर हामी जान सक्यौँ भने अबको यात्रामा यही साथ माया तपाईँहरूको रहिरह्यो भने तपाईँ हामीले सोचेको नेपाल तपाईँ हामीले बनाउनेछौँ। मलाई विश्वास छ यो यात्रामा जहाँ चोट लागे पनि, घाउ लागे पनि, लडे पनि, लडखडाए पनि साथ दिने, हात दिने तपाईँहरू जस्ता आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ। मैले बिर्सेको छैन भगवानको आशीर्वाद, मैले बिर्सेको छैन यो शिरमा तपाईँले राखेर दिनुभएको आशीर्वाद। त्यही आशीर्वादको बल र सुशासन गरेरै छाड्ने प्रतिबद्धताको साथ अबको यात्रा अगाडि बढ्नेछ। म यहाँहरूलाई अनवरत साथका लागि धन्यवाद दिन चाहन्छु र मेरा कारणले दुःख पाउनु भएको छ, म त्यो दुःखका लागि क्षमा पनि चाहन्छु। तर आगामी यात्रा सक्षम साथीहरूको साथमा र आगामी यात्रा सबल रूपमा अलिकति होसियार भएर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो आज मन्दिर दर्शन क्रममा तपाईहरुसँग भएको यो छोटो भेटघाटलाई यहीँ टुङ्ग्याउनेछु। फेरि पनि आउनेछु, फेरि पनि तपाईहरुको साथमा रहनेछु। हामीलाई साथ दिइरहनुहोला, हामीलाई मार्गदर्शन गर्दै रहनुहोला। अब साँच्चै नै नेपालले परिवर्तनको एउटा शङ्खघोष गरिसकेको छ। यो घन्टी बजेर केही समय अगाडि आयो, 6-7 महिना अगाडि। अब आगामी चुनावसम्म यो आवाजलाई देशभरि घन्काउनको निमित्त यहाँहरू सबैको साथ, समर्थन, माया, विश्वास पाउने विश्वास गर्दै अहिले यहाँबाट बिदा हुन्छु। मौलाकाली माईले सबैको रक्षा गरून्। नमस्कार।
दिएको छ सपना छ, त्यो पुरा गर्न सकियोस् भन्ने नै हो पहिलादेखि नै, त्यही नै रहन्छ। मेरो व्यक्तिगत माग त आफ्नो लागि र व्यक्तिगत जीवनको लागि केही पनि छैन। खालि एउटा राम्रो गर्न सकियोस्, केही असल काम गर्न सकौँ, मुलुकको सुशासनका लागि एउटा योगदान दिन सकौँ भनेर सुरुवात गरिएको थियो। त्यसलाई यात्रालाई निरन्तरता दिन सकियोस्, एउटा टुङ्गोमा पुर्याउन सकियोस्, सधैँभरि व्यथिति नरहोस् मुलुकमा, आफ्नो तर्फबाट जति सकिन्छ योगदान दिन सकियोस् भनेर सधैँ लागिरहेको मैले भगवान्सँग त्यही मागेको छु।
गरौँ, जय होस्। हजुर, बाहिर भाग्ने, यो नरिवल बाहिर।
स्वस्ति नो अरिष्टनेमि स्वस्ति नो बृहस्पति दयातु देव शान्ति तरिक्षगु शान्ति पृथिवी शान्ति आप शान्ति रोखदय शान्ति वनस्पतय।
एउटा फोटो खिचिदिनु यहाँ फोटो।
ल प्रधानमन्त्री पक्का रवि दाइ। ल रवि दाइ एउटा फोटो खिचौँ है। ल भाइ जाउ त एउटा खिच त।
सतं जीवं शरदं शतं सर्वमङ्गलमङ्गले शिवे सर्वार्थसाधके।
प्रसाद लिनुभयो नि। कसले मलाई 100 रुपियाँ दिनुभयो।